पढ्छु। उदाउनु नै थियो एउटा रबि उदाइ छाड्यौ, उदाउनु नै थियो एउटा रबि उदाइ छाड्यौ, बचाउनु नै थियो देशको छवि बचाइ छाड्यौ। अब बुद्दी लगाएर अन्टारटीकामा, अब बुद्दी लगाएर अन्टारटीकासम्म फैलाउनु छ यो प्रकाश रबि तिमीले, अब बुद्दी लगाएर अन्टारटीकासम्म पुर्याउनु छ यो प्रकाश रबि तिमीले, बर्शाउनु नै थियो पापिहरु विरुद्ध छडी बर्शाइ छाड्यौ। धन्यवाद। आजको आयोजकप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विषमले आयोजना गरेको यो dealer meet, sub dealer meet प्रोग्राममा मलाई आफ्नो प्रस्तुति दिनको लागि आग्रह गर्नुहुने सम्पूर्ण तपाईँहरूप्रति धेरै धेरै धन्यवाद। र म शेरहरू धेरै समय नदिकन पढ्दैछु। यो रबिकै विषयमा लेखेको अस्ति म फेसबुक गजलमा, फेसबुक लाइभमा आएको थिएँ गजल। कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै, महाशय, कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै, तिमी सत्यलाई झुटो लेख्दै जाऊ किशोर श्रेष्ठजीहरू, तिमी सत्यलाई झुटो लेख्दै जाऊ, अखबार नि तिम्रै, कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै।
वाह वाह वाह।
त्यसपछि दुष्ट र फटाहरूकै दबदबा, दुष्ट र फटाहरूकै दबदबा राजनीतिमा जहिले पनि, दुष्ट र फटाहरूकै दबदबा राजनीतिमा जहिले पनि, ओली तिमी पनि यस्तै यस्तैलाई भर्दै जाऊ, दरबार नि तिम्रै, सरकारी तिम्रै, दरबार नि तिम्रै। यसपछिको शेरमा आउँछ, हे भगवान आज देशभक्त थुनिँदैछ बेकसुर यो देशमा, हे भगवान आज देशभक्त थुनिँदैछ बेकसुर यो देशमा, आज बेकसुर यो देशमा देशभक्त थुनिँदैछ, सक्छौ थुन 3 करोड नेपालीलाई, कारागार नि तिम्रै, कानुन नि तिम्रै हातमा, सरकारी तिम्रै, तिमी सत्यलाई झुटो लेख्दै जाऊ, अखबार नि तिम्रै, कलमभन्दा बलियो हतियार सिकायो जनयुद्धमा। प्रचण्डजी, आदरणीय कमरेडजीहरू, कानुनभन्दा बलियो कलम सिकायो, कलमभन्दा बलियो हतियार सिकायो जनयुद्धमा। जहाँ जहाँ रिटे, जसको रिटे नेपालीले गर्दन त्यो तरबार नि तिम्रै, कानुन नि तिम्रै हातमा, सरकारी तिम्रै, तिमी सत्यलाई झुटो लेख्दै जाऊ, अखबार नि तिम्रै। निर्दोष पत्रकार मारिए उदासीनीज्यूहरू जस्तै निर्दोष पत्रकार मारिए अरूलाई नै फसाइँदैछ, निर्दोष पत्रकार मारिए अरूलाई नै फसाइँदैछ, यहाँसम्म कि एसपी, एसएसपी, डिएसपी नै हवलदार नि तिम्रै, कानुन नि तिम्रै हातमा, सरकारी तिम्रै, तिमी झुटोलाई सत्यलाई जाऊ, अखबार नि तिम्रै।
वाह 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 वाह।
जाँदा जाँदै एक शेर मात्र माथिको, उसलाई त्यो बदमासलाई, उसलाई मन सफा गरेर आउन भने साबुन दलेर आयो, त्यो फटालाई उसलाई मन सफा गरेर आउन भने साबुन दलेर आयो, त्यही फटालाई फेरि उसलाई वचन पुरा गरेर आउन भने कानुन छलेर आयो। धन्यवाद। म नेपालीमान्छे आज यो प्रस्तुति दिनुभएको सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। Thank you so much. मेरो फेसबुक लाइभमा हेर्न सक्नुहुन्छ, मेरो गजल युट्युबमा हेर्न सक्नुहुन्छ।
Thank you दाइ।